नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। बागमती प्रदेशको मुख्यमन्त्रीका लागि एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको दाबी। तत्काल 4 सदस्यीय मन्त्रीमण्डल बनाउने पाण्डेको तयारी। कैलालीमा प्रहरीको हत्यामा संलग्न मध्ये 9 जनालाई जन्मकैद, पक्राउ परेका 1 जनालाई सफाई। प्रदेशका अधिकांश गौरवका आयोजना अलपत्र, कुनैको सम्भाव्यता अध्ययन नै हुन सकेन। सुरु भएकामा पनि काम सुस्त। जिल्ला अस्पताल डोल्पामा औषधि अभाव, सरकारले निशुल्क दिने औषधि पनि पाइएन। निजी मेडिकलबाट औषधि किन्नुपर्ने बाध्यता। र चीनले तातोपानी र रसुवागढी नाकाबाट भित्रिने सामानमा परिमाणात्मक बन्देज नहटाउँदा नेपाली व्यवसायी मर्कामा। दैनिक नेपाल भित्रिने कन्टेनर संख्यामा 90% कमी। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले दाबी पेश गरेका छन्। अष्टलक्ष्मी शाक्यले मुख्यमन्त्री पदबाट राजीनामा दिए लगतै बागमती प्रदेशमा नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको हो। प्रदेश प्रमुख यादव चन्द्र शर्माले नयाँ सरकार गठनका लागि मुख्यमन्त्रीमा दाबी गर्न भोलि दिउँसो 3 बजेसम्मको समय दिएका छन्। तर पाण्डेले आजै अपराह्न 5 बजे प्रदेश प्रमुख शर्मा समक्ष दाबी पेश गरेका हुन्। पाण्डेलाई नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीले समर्थन गरेका छन्। यो सँगै बागमतीमा तेस्रो पटक सरकार परिवर्तन भएको छ। मुख्यमन्त्रीमा नियुक्त भए लगतै पाण्डेले 4 सदस्यीय मन्त्रीमण्डल गठन गर्ने तयारी गरेका छन्। बागमतीमा नयाँ सरकार गठनका लागि सुरु भएको प्रक्रियाका बारेमा थप जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा छन् संवाददाता देवराज पन्त। देवराजजी, बागमतीमा मुख्यमन्त्रीको राजीनामा आइसकेको छ र पाण्डेको दावेदारी पनि लगभग पक्का भएको छ। अब आगामी प्रक्रियाका बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न।
आह्वान गरेका थिए। त्यो सँगै अघि ढिलो गरी 5 बजेको हाराहारीमा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको नेतृत्वमा आफ्नो नेतृत्वमा नै सरकार गठन गर्न, मुख्यमन्त्रीका लागि सरकार गठन गर्नका लागि दाबी पेश गरेका छन् र राजेन्द्र पाण्डेलाई गठबन्धनका रूपमा अगाडि आएका छन् र राजेन्द्र पाण्डेलाई माओवादी केन्द्रबाट 23 जना, काङ्ग्रेसबाट 22 जना, एकीकृत समाजवादीको 13 जना, जनता समाजवादीको 1 जना गरी 59 जनाको हस्ताक्षर सहित अघि दाबी पेश गरेका छन् र बागमती प्रदेशमा सरकार गठन गर्नका लागि 55 जना सांसदहरूको आवश्यकता रहन्छ र त्यो सँगै आफूलाई बहुमत रहेको भन्दै दाबी पेश गरेका छन्। र हामीले अघि केही बेर अघि राजेन्द्र पाण्डेसँग पनि कुराकानी गरेका थियौँ र उनले भोलि नै 3 बजेपछि नै करिब करिब 3:15 बजे नै भनेका थिए। उनले 3:15 बजेपछि नयाँ मुख्यमन्त्रीको रूपमा आफू आउने र भोलि नै आफूसहितको 4 सदस्यीय मन्त्री परिषद पनि गठन गर्ने उनले जनाएका छन्।
अब कानुनत प्रक्रियाको कुरा गर्ने हो भने पाण्डेको हकमा बहुमत स्पष्ट रूपमा आइसकेको छ। अब भोलि पाण्डेको सरकार बन्ने पक्का पक्की नै छ। यसपछि अब मुख्य कुरा चाहिँ बागमतीको यो गठबन्धनको सरकार बन्दै गर्दाखेरि, नयाँ सरकार फेरिँदै गर्दाखेरि केन्द्रबाट नै भएको प्रस्ताव अनुसार, निर्णय अनुसार गठबन्धनको सरकार मिलिजुली आलो पालो सरकार बनाउने भन्ने पनि छ। यस विषयमा पनि औपचारिक रूपमा केही कुरा आएको छ त्यहाँ बागमतीको तर्फबाट?
औपचारिक रूपमा त त्यस्तो कुरा आएको छैन, तर हामीले ती गठबन्धन भित्रैका सांसदहरूसँग कुराकानी गर्ने क्रममा चाहिँ अहिलेका मुख्यमन्त्रीका रूपमा अगाडि आएका राजेन्द्र पाण्डे र नेपाली काङ्ग्रेस सँग आधा आधा गर्ने भनेको जो थियो त्यो चाहिँ प्रदेशका संसदीय दलका नेता इन्द्रबहादुर बानिया, यी दुवैजना सांसदले चाहिँ त्यो प्रक्रिया त्यस्तो खालको आधा नेतृत्व, आधा आधा समय नेतृत्व गर्ने चाहिँ नरहेको भनेर उनीहरूले भनिरहेका छन्। यो चाहिँ भ्रम हो भनेका छन्। तर नेपाली काङ्ग्रेसकै प्रदेशको प्रमुख सचेतक राजा घलेले भने मौखिक रूपमा र भद्र सहमति चाहिँ आधा आधा नेतृत्वको रूपमा नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका बीचमा चाहिँ आधा आधा समय अब जुन बाँकी रहन्छ आधा आधा समय चाहिँ सरकारमा नेतृत्व गर्ने भन्ने भद्र सहमति भएको भनेर प्रमुख सचेतक राधा घलेले चाहिँ बताउनु भएको छ। तर संसदीय दलको नेता र मुख्यमन्त्रीका रूपमा अगाडि आएका राजेन्द्र पाण्डेले चाहिँ त्यसलाई इन्कार गर्दै आएका छन् र त्यस्तो खालको औपचारिक रूपमा लिखित रूपमा चाहिँ कुनै सहमति चाहिँ भएको अहिलेसम्म
देवराजजी, अब गठबन्धनमा भएका दुईवटा दलको फरक फरक कुरा त्यहाँनिर आएको छ। यद्यपि अनौपचारिक रूपमै भए तापनि स्पष्ट रूपमा उहाँहरूले एउटै कुरा भन्नुभएको छैन। अब यो हुँदाखेरि चाहिँ पाण्डेको सरकार बनिसकेपछि पनि फेरि नेपाली काङ्ग्रेसले योभन्दा पछाडि यो भद्र सहमति लागू भएन भन्ने किसिमका बखेडाहरू झिक्न सक्ने सम्भावना चाहिँ कति छन्?
त्यो सम्भावनालाई नकार्न भने सकिन्न। तर पनि राजेन्द्र पाण्डेले चाहिँ ती गठबन्धनका सम्पूर्ण सदस्यहरूलाई मिलाएर लान, सरकारलाई अगाडि बढाउनका लागि चाहिँ बागमतीमा हाल रहेको मन्त्रालयहरू टुक्रिने, मन्त्रालयहरू थपिने सम्भावना पनि उत्ति नै रहन्छ र राजेन्द्र पाण्डेले चाहिँ त्यो जुन गठबन्धनको बीचमा भएको जुन सहमति भनौँ, सहकार्य भनौँ, त्यो चाहिँ निरन्तर अगाडि बढ्छ भनेर उनले दाबी गरिरहेका छन्। तर पनि यो भद्र सहमति चाहिँ अब हुँदै जाँदा, यो सरकार अगाडि बढ्दै जाँदा केही समयपछि नै त्यसका रूपरेखाहरू चाहिँ अगाडि आउने सम्भावना पनि उत्तिकै रहेको छ।
हुन्छ, धन्यवाद देवराजजी।
यति बेला।
हामीसँग यतिखेर थिए संवाददाता देवराज पन्त। बागमतीमा नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढिसकेको छ। एकीकृत समाजवादीको तर्फबाट राजेन्द्र पाण्डेले आफ्नो दावेदारी प्रस्तुत गरेका छन् भने उनका लागि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी लगायतले समर्थन दिएका छन् र उनको पक्षमा बहुमत आउने स्पष्ट देखिएको छ। अब बाँकी समाचार। प्रदेशसभामा विश्वासको मत लिने प्रस्तावमाथि मतदान हुनुभन्दा केही समय अगाडि अष्टलक्ष्मी शाक्यले मुख्यमन्त्री पदबाट राजीनामा दिएकी थिइन्। आज प्रदेशसभाको बैठकलाई सम्बोधन गर्दै उनले राजीनामा घोषणा गरेकी हुन्। भदौ 2 गते मुख्यमन्त्री नियुक्त भएकी शाक्यले आफ्नो पक्षमा विश्वासको मत नपुग्ने भएपछि राजीनामा दिएकी हुन्।
साँच्चै नै यो प्रदेश बनाउनलाई नमिले सुखै छैन। त्यसो भएको हुनाले मैले आज यो बागमती प्रदेशमा सभामुख महोदय यति कुरा राखिसकेपछि मैले नेपालको संविधान, हाम्रो नेपालको संविधान छ, अत्यन्तै सुन्दर संविधान, त्यसको भावना सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हाम्रो, त्यसको धारा 169 को उपधारा 1 क मा भएको व्यवस्था अनुसार मैले आज यो ठाउँमा मुख्यमन्त्रीको नाताले, सरकारको सिङ्गो नेतृत्वको नाताले मार्ग प्रशस्त गरेको छु।
विश्वासको मतका लागि शाक्यलाई 55 सांसदको साथ चाहिन्थ्यो, तर उनीसँग 43 मत मात्र थियो। उनी मुख्यमन्त्री हुँदा एमालेसँग 56 सांसद थिए, तर एमालेका 13 सांसद अहिले नवगठित नेकपा एकीकृत समाजवादीमा छन्। प्रदेशसभामा विपक्षी गठबन्धनसँग 59 मत छ। शाक्यले प्रदेशको समृद्धिका लागि प्रतिपक्षीको भूमिकामा रहे पनि रचनात्मक काम गर्ने प्रतिबद्धता जनाएकी छिन्। प्रदेशसभा सचिवालयले बैठकमा विश्वासको मत विभाजन गर्न सबै तयारी पूरा गरिसकेको अवस्थामा शाक्यले राजीनामा दिएपछि सभामुख सानु कुमार श्रेष्ठले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरेका छन्। कैलाली जिल्ला अदालतले प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउदको हत्यामा संलग्न मध्येका 9 जनालाई जन्मकैदको सजाय सुनाएको छ। धनगढी उपमहानगरपालिका 12 स्थित जुगेडा अस्थायी प्रहरी पोस्टका इन्चार्ज विक र जवान साउदको हत्यामा संलग्न धनगढी उपमहानगरपालिका 10 का पर्कु राणा, रोहित राणा, राजेन्द्र राणा, सुरेश राणा, राजकुमार राणा, दलराम राणा, रामनिवास राणा, रामगोपाल राणा र अमर राणालाई जिल्ला न्यायाधीश जयानन्द पनेरूको इजलासले जन्मकैदको फैसला सुनाएको हो। अनुसन्धानका क्रममा पक्राउ गरिएका राजीव गुप्तालाई भने सफाई दिएको छ। सिमानाकामा केराउ तस्करी गर्ने गिरोहमा संलग्न उनीहरूले असै विक र जवान साउदको हत्या गरी मोहना नदीमा फालेको बयान दिएका थिए। अवैध रूपमा केराउ भारत पैठारी गर्ने क्रममा प्रहरीले रोक्न खोजेपछि 2077 कार्तिक 1 गते दुई प्रहरीको हत्या भएको थियो।
प्रादेशिक सरकारले 64 योजनालाई गौरवका आयोजना प्रस्ताव गरेको छ। तीमध्ये धेरै योजनालाई सरकारले नीति कार्यक्रम तथा बजेट मार्फत सार्वजनिक समेत गरेको छ। गौरवको आयोजनालाई प्राथमिकता दिएको भनेर बजेट पनि छुट्याइएको हुन्छ। अगाडि बढाइएका आयोजनाको पनि हालसम्म 6.5% मात्रै प्रगति भएको छ। गौरवका आयोजनाको सूची लामो भए पनि कार्यान्वयन पक्ष भने निकै कमजोर छ।
प्रदेश नम्बर 1 सरकारले गौरवको आयोजनाको रूपमा अगाडि सारेको योजना हो कोशी रिफ्रेसमेन्ट सेन्टर। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कोशी गाउँपालिकामा पर्ने परियोजनाका लागि 19 बिघा 15 कट्ठा जमिन अधिग्रहण गरिएको थियो। आयोजनाको जग्गा अधिग्रहण गर्ने कार्यमा तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत बहादुर कार्की र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जगदीश कुसियत सक्रिय थिए। कार्कीले ल्याएको योजनामा जग्गा व्यवस्था र स्थान छनौटमा कुसियतको भूमिका थियो। जग्गा खरिद भएपछि परियोजना अगाडि बढाउन आवश्यक बजेट विनियोजन नहुँदा योजना कार्यान्वयनको पक्ष फितलो छ। 2077 साल असारमा 2.5 वर्षभित्रमा सम्पन्न गर्ने लक्ष्यसहित सम्झौता भएको परियोजनाको पहिलो फेजको काममा हालसम्म 6.5% मात्र प्रगति भएको छ।
हाल अब हामी पनि कार्यरत भएको यसै भदौ महिनादेखि चाहिँ त्यहाँ म पनि गरेको छु र त्यसपछि भनेको चाहिँ अब हामीले आफ्नो हिसाबमा सर्वेदेखि लिएर लेआउटको लागि सर्वेदेखि लिएर बिल्डिङको बनाउने कार्य, बस पार्कमा फिलिङ लगायतका विभिन्न कार्यहरूको लागि अगाडि बढ्दैछौँ।
त्यस्तै प्रदेश 1 सरकारको अर्को गौरवको आयोजना विराट चोक घिनाघाट 4 लेन सडक आयोजना अझै पुरा हुन सकेको छैन। 22 किलोमिटर लामो उक्त सडक आयोजना गत आर्थिक वर्षको असार मसान्तसम्ममा सक्नुपर्ने थियो। मुख्यमन्त्री शेरधन राईले उक्त आयोजना समयमै पुरा गर्ने उद्घोष गरेका थिए। भौतिक पूर्वाधार विकास कार्यालय विराटनगरले 2 वर्षभित्र निर्माण पुरा गर्ने गरी 3वटा प्याकेजमा कुल 1 अर्ब 76 करोड 1 लाख रुपियाँमा ठेक्का लगाएको थियो। हालसम्ममा विराट चोकदेखि नेता चोकसम्मको भौतिक प्रगति 80% सम्पन्न भए पनि बाँकी 12 किलोमिटर खण्डमा अझै समय लाग्ने देखिन्छ।
अब त्यसमा पनि अलिकति टेक्निकली कुराहरू पनि छ, हाम्रो यो भ्यूहरू पनि हुन्छन्, केही कुराहरूले त्यो डिजाइनहरूमा चेन्ज भयो भने अब त्यस कुराहरूमा पनि अलिकति टाइम चाहिँ डिजाइनहरूमा चेन्ज भयो भने थोरै स्वीकृत गर्नुपर्ने हुन्छ, त्यो स्वीकृत गराएर गराउनु पर्ने हुन्छ। अब त्यसमा पनि अलिकति प्रोसेस चाहिँ लाग्यो होइन।
यी दुई आयोजना मात्रै होइन, पछिल्ला 3 आर्थिक वर्षमा लगातार 1 नम्बरमा रहेको गौरव आयोजना केचना सगरमाथासम्म द्रुत मार्गको विस्तार गर्ने कामको थालनी गर्ने भनिए पनि त्यसको अध्ययनसम्म हुन सकेको छैन। प्रदेश गौरवको आयोजना अन्तर्गत धरान मूलघाट सुरुङ मार्ग, विराटनगर क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, प्रदेशको पानी जनताको लगानी अन्तर्गत 200 मेगावाटको विद्युत उत्पादन कार्यको थालनी कार्यक्रम राखिए पनि त्यसको सम्भाव्यता अध्ययन समेत हुन सकेको छैन।
प्रोजेक्ट ब्याङ्क भएपछि त के हुन्थ्यो भने प्रोजेक्ट ब्याङ्कका आधार मापदण्ड सूचकहरू सबै निर्धारण गरिसकेपछि त त्यो प्रोजेक्ट ब्याङ्कमा इन्ट्री नभएका आयोजनाहरू कार्यान्वयनमै जाँदैनन्। त्यो पहिलेबाट त्यो प्रोजेक्ट ब्याङ्कमा इन्ट्री हुनुपर्छ अनि मात्रै चाहिँ कार्यान्वयनमा जाने हुँदाखेरि आयोजनाको गति, आयोजनाको ग्यारेन्टी र आयोजनाको कार्यान्वयनमा एउटा सहजता हुन्छ।
आयोजनाहरू कार्यान्वयन हुने खालको हुनुपर्नेमा आफ्नो हैसियत नै बिर्सिएर यसरी मनपरी प्रदेश आयोजना घोषणा गर्दै जाँदा एकातिर जनतामा वितृष्णा पैदा हुँदै जाने देखिन्छ भने अर्कोतिर आयोजनाको खर्च पनि बढ्दै जाने देखिन्छ। क्यामेरामा पारसमणि चौधरीका साथ राजु पौडेल, ग्यालेक्सी फोके, मोरङ।
जिल्ला अस्पताल डोल्पामा औषधि अभाव भएको छ। जिल्लामा रहेको एकमात्रै 15 शय्याको अस्पतालमा सरकारले निशुल्क दिने औषधि समेत पाइँदैन। अस्पतालमा स्वास्थ्य परीक्षणपछि सामान्य औषधि किन्न समेत बिरामी निजी मेडिकलमा जानुपर्ने बाध्यता छ।
सरकारले 70 किसिमका औषधि निशुल्क दिने भने पनि डोल्पा जिल्ला अस्पतालमा 35 देखि 40 किसिमका औषधि मात्रै आउने गरेको छ। तिनै औषधि पनि यति बेला पाइँदैन। अस्पतालमा भर्ना भएका बिरामीले निशुल्क पाउनुपर्ने औषधि नपाएपछि निजी मेडिकलबाट किनेर ल्याउने गरेका छन्।
लगभग लगभग 8-10 दिन भइसक्यो यता फार्मेसीमा चाहिँ औषधि नपाएर लगभग 10-15 मिनट हिँडेर उता बजारमा गएर मेडिकलबाट औषधि किन्नुपर्छ।
नेपाल सरकारले जति दिएको छ नि हामीलाई 33, 34, 50वटा आइटमहरू, त्यही औषधि पनि हामीले पाउन सकेका छैनौँ। यो यहाँ नपाएको कारणले हामीले चाहिँ आधा घन्टा हामीले चाहिँ हिँडेर चाहिँ बजारमा गएर त्यो औषधि ल्याउनुपर्छ। राति त्यो औषधि नै पाइँदैन। अब यो के हो, स्थानीय सरकारले हेर्नुपर्ने हो कि हाम्रो स्थानीय सरकारको कमजोरी हो कि यो के हो? हामीलाई चाहिँ अब यो यसमा चाहिँ स्थानीय सरकार चाहिँ हाम्रो घोर आकर्षण छ।
प्रदेश सरकार अन्तर्गत स्वास्थ्य सेवा कार्यालय मातहत रहेको जिल्ला अस्पतालमा सामान्य स्वास्थ्य परीक्षण मात्र हुने गर्छ। स्वास्थ्य सेवा कार्यालय डोल्पाले सरकारले समयमा बजेट नपठाएको र अघिल्लो मौजात औषधिले समेत जेनतेन चलिरहेको जनाएको छ।
हाम्रो चाहिँ अनुदानमा आउने औषधि चाहिँ यो आर्थिक वर्षमा अहिलेसम्म आइनपुगेको र अब नयाँ हाम्रो खरिद गर्नुपर्ने औषधि पनि अब यो आर्थिक वर्षमा चाहिँ खरिद प्रक्रिया अगाडि नबढेको कारणले गर्दाखेरि कुनै औषधिहरू चाहिँ अभाव भयो होला। त्यो औषधि अब अहिले हामी त्यो पुरानै स्टक जति स्टक छ त्यसैबाट म्यानेज गरिरहेका छौँ।
जिल्ला अस्पतालमा बिरामी भरिभराउ हुन्छन्, तर स्वास्थ्य परीक्षणपछि औषधि लिन मेडिकलमा जानुपर्ने अवस्था दुर्भाग्यपूर्ण छ। स्वास्थ्य सेवा कार्यालयले तत्काल अत्यावश्यक र निशुल्क पाइने औषधिको जोहो गर्न जरुरी छ। टेकबहादुर शाही, ग्यालेक्सी 4K, Dolpa.
Nekapa एमाले कास्कीका 3 पालिकामा सर्वसम्मत नेतृत्व चयन गरेको छ। मंगलबारदेखि सुरु भएको पहिलो पालिका अधिवेशनमा रूपा, मादी र अन्नपूर्ण गाउँपालिकामा सहमतिमा नेतृत्व चयन भएको हो। पोखरा महानगरपालिकामा भने सर्वसम्मत नेतृत्व चयन हुन नसकेपछि निर्वाचनको तयारी भएको छ। यसैगरी कास्कीको माछापुच्छ्रे गाउँपालिकामा पनि सहमति हुन सकेको छैन। सहमति नभएपछि माछापुच्छ्रे गाउँपालिकाको अधिवेशन भने स्थगित भएको छ। चीनले तातोपानी र रसुवागढी नाका हुँदै नेपाल भित्रिने सामानमा परिणात्मक बन्देज लगाएपछि नेपाली व्यापारी मर्कामा परेका छन्। चिनिया बजारमा जति पनि सामान खरिद गर्न दिने तर ढुवानीमा परिणात्मक बन्देजको नीति लिएपछि व्यापारी मर्कामा परेका हुन्। अहिले पनि दैनिक 100 हाराहारीमा कन्टेनर तातोपानीको चीन क्षेत्र खासामा आएर बस्ने गरेका छन्। तातोपानी नाकाबाट दैनिक 13 कन्टेनर मात्रै नेपाल भित्रिने गरेका छन्। यसले चाडपर्व लक्षित र जाडो महिनाका सामग्री ढुवानीमा समस्या भएको छ।
चाइनिजले अब सेक्युरिटीको हिसाबमा हो अथवा के हो, दिनमा 13वटा कन्टेनर बाहेक छोडेको छैन, होइन? त्योभन्दा उनीहरू माथि बढाउनै चाहँदैन। त्यस कारणले गर्दा हाम्रो चाहिँ के छ भने हाम्रो पनि कम्तीमा दिनमा चाहिँ 20वटादेखि 25वटा कन्टेनर छोडिदियो।
भूकम्प, कोरोना र बाढी पहिरोका कारण उत्तरी नाकाबाट हुने आयातमा लामो समयदेखि समस्या आएको छ। बिना रोकटोक आउँदा चीनमा लोड गरिएको कन्टेनर 12 दिनभित्रमा नै तातोपानी आइपुग्ने भए पनि महिनौ लाग्ने गरेको छ। चीनले कोभिडको बहानामा सिन्धुपाल्चोकको तातोपानी र रसुवा नाकाबाट सामान नेपाल भित्र्याउन 1.5 वर्ष यता परिमाणात्मक बन्देज लगाउँदै आएको छ। भूकम्प अघि तातोपानी नाका हुँदै दैनिक 150 कन्टेनर सामग्री नेपाल भित्रिन्थ्यो। डेरीमा दुध बिक्री गर्दा पाउने मूल्यमा थप अनुदान रकम समेत पाउने भएपछि सिन्धुपाल्चोकको कुविन्डेका किसान उत्साहित भएका छन्। डेरीमा फ्याटको आधारमा पाउने मूल्यमा प्रति लिटर 7 रुपैयाँ थप रकम पाउन थालेपछि किसान उत्साहित बनेका हुन्।
सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाको कुपिण्डे कृषि क्षेत्रका लागि अब्बल क्षेत्र मानिन्छ। यहाँ उत्पादन हुने आलु तथा धानले सिन्धुपाल्चोक सहित राजधानीको धेरै भान्सा धानिरहेको छ। यहाँका किसानले कृषि कर्म गरेर खुसी साथ जीवन चलाइरहेका छन्।
म यो 4 नम्बरको संस्थामा दुध बेच्छु। मैले करिब करिब वार्षिक 50,000 जतिको दुध बेच्छु र मलाई यसले जीविकोपार्जन भएको छ। दायाँ बायाँ बेरोजगारी भएर बस्नु परेको छैन, रोजगारको लागि विदेशिनु परेको छैन र मलाई यसबाट सन्तुष्ट छ।
यहाँ किसानबाट दुध सङ्कलनका लागि दुईवटा दुग्ध सहकारी सञ्चालनमा छन्। एउटै सहकारीले दैनिक 1800 लिटरभन्दा धेरै दुध सङ्कलन गर्ने गर्छ। सङ्कलन गरेको केही दुध सदरमुकाम चौतारा लगायत जिल्लाका खाडी चौर, सुकुटे र जलबिरे बजारमा समेत लगेर खुद्रा मूल्यमा बिक्री गर्ने गरिन्छ। बाँकी दुध दुग्ध विकास संस्थान डीडीसीलाई पठाउने गरिएको छ। डेरी नआइकनै सिधै बजारमा जाने दुध समेत करिब 500 लिटर छ।
अहिले हाम्रो कुपिन्डेमा चाहिँ म आफू पनि एउटा कृषक हुँ। मेरो आफ्नो व्यक्तिगत मात्रै दैनिक मैले 15 देखि 20 लिटर सहकारीमा दिने गरेको छु।
अनि हाम्रो सहकारीको चाहिँ दैनिक सहकारीले मात्रै किसानबाट कलेक्सन गर्ने 800 भन्दा माथि दैनिक कलेक्सन हुन्छ हाम्रो सहकारीको। अनि सहकारीले अन्य संस्थाबाट पनि कलेक्सन गर्दाखेरि हाम्रो सहकारीले टोटल चाहिँ 1800 देखि 2000 रुपियाँ 2000 लिटर दुध चाहिँ हाम्रो सहकारीको दैनिक कलेक्सन भएर स्थानीय बजारमा पनि जान्छ, प्लस हामीले डिडिसीलाई पनि दिने गरेका छौँ।
यहाँका किसानले सहकारी मार्फत दुध बिक्री गरे बापत डिडिसीको दरभन्दा 7 रुपियाँ थप रकम समेत पाउँछन्। डेरीमा दुध बिक्री गरे बापत बागमती प्रदेश सरकारबाट किसानले प्रति लिटर 2 रुपियाँ अनुदान प्राप्त गर्छन्। किसानको प्रोत्साहनका लागि चौतारा साँगा चोकगढी नगरपालिकाले समेत प्रति लिटर 3 रुपियाँ अनुदान दिने गरेको छ। स्थानीय बजारमा दुध बिक्री गरे बापत हुने नाफाबाट सहकारीले नै प्रति लिटर 2 रुपियाँ थप गरी जम्मा 7 रुपियाँ थप अनुदान आफूले प्राप्त गरिरहेको किसान बताउँछन्।
यता कृषक पनि हो। मेरो चाहिँ दुईवटा भैँसी छ अहिले चाहिँ। एउटा भैँसी चाहिँ अहिले हाम्रो ब्याउनीमा छ, एउटा चाहिँ हामीले दुध बिक्री वितरण गरिरहेका छौँ। हाम्रो दुधको मूल्य चाहिँ अब अहिले हामीलाई प्रदेश सरकारले 2 रुपियाँ अनि हाम्रो यो बजारीकरण गरेको बापत चाहिँ हामीलाई 2 रुपियाँ, सहकारीले 5 रुपियाँ, 4 रुपियाँ सरी गरेर हामीले 7 रुपियाँ चाहिँ हामीले यो दुधमा हामीले थप बोनस भनौँ अब कृषकले त्यस्तो पाइराखेका छौँ। त्यही हुनाले हाम्रो अहिले हाम्रो कृषि बजारीकरणहरू पनि राम्रोसँग सदुपयोग भएको छ दुध बिक्री वितरणको लागि।
सिन्धुपाल्चोक जिल्ला दुधमा आत्मनिर्भर बन्दै गएको छ। चौतारा साँगा चोकगढी नगरपालिकाको 4 नम्बर वडामा मात्र करिब 2500 लिटर दुध उत्पादन हुने गर्छ। अनुदानले किसान थप प्रोत्साहित भएका छन्। Vijay Nepal, Galaxy 4K, Chautara, Sindhupalchok.
Galaxy Pradesh news सक्नु अघि हेडलाइन्स। बागमती प्रदेशको मुख्यमन्त्रीका लागि एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेको दाबी, तत्काल 4 सदस्यीय मन्त्रीमण्डल बनाउने पाण्डेको तयारी। कैलालीमा प्रहरीको हत्यामा संलग्न मध्ये 9 जनालाई जन्मकैद, पक्राउ परेका 1 जनालाई सफाई। प्रदेश 1का अधिकांश गौरवका आयोजना अलपत्र, कुनैको सम्भाव्यता अध्ययन नै हुन सकेन, सुरु भएकामा पनि काम सुस्त। जिल्ला अस्पताल डोल्पामा औषधि अभाव, सरकारले निशुल्क दिने औषधि पनि पाइएन, निजी मेडिकलबाट औषधि किन्नुपर्ने बाध्यता। र चीनले तातो पानी र रसुवा गढी नाकाबाट भित्रिने सामानमा परिमाणात्मक बन्देज नहटाउँदा नेपाली व्यवसायी मर्कामा, दैनिक नेपाल भित्रने कन्टेनर संख्यामा 90% कमी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।